आदरणीय सर्वोदय सेवाश्रम 23औं स्थापना दिवस कार्यक्रमका अध्यक्ष एवं सर्वोदय सेवाश्रमका अध्यक्ष पुष्पराज बोलियाज्यू, यस कार्यक्रमका विशेष अतिथि राइनस नगरपालिकाका प्रमुख खड्गबहादुर गुरुङ, ज्येष्ठ नागरिक सङ्घ महासङ्घका महासचिवज्यू, मञ्चासीन सम्पूर्ण विशेष व्यक्तित्वहरू र सहभागी सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँछु। नमस्कार र कार्यक्रमको पूर्ण सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज जो जो सम्मानित हुनुभएको छ उहाँहरूलाई पनि धेरै बधाई पनि दिन चाहन्छु। र आज यस कार्यक्रममा मलाई पनि आमन्त्रण गरेर जुन आतिथ्यता दिनुभयो, यस सर्वोदय सेवाश्रमका अध्यक्ष सम्पूर्ण परिवार लगायत आयोजकलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र आज म यहाँ आउँदा धेरै खुसी लागेको छ, किनभने यो आफैमा पनि सामाजिक काम हो, सामाजिक मात्रै नभइकन मानवीय कार्य हो र एउटा सेवाको ठाउँमा आफू पनि जोडिन पाउँदाखेरि आफैलाई धेरै खुसी लाग्दछ। आजको जमानामा हामी यहाँसम्म आउँदै गर्दाखेरि हिजो हाम्रा बाउबाजेहरू सकेसम्म सेवा गर्नुपर्छ, पार्टी बनाउन पर्छ, पौवा बनाउन पर्छ, चौतारो बनाउन पर्छ, बाटो बनाउन पर्छ, दिनदुखीलाई सेवा गर्न पर्छ। केही सकिएन भने पनि एउटा घैँटोमा चौतारोमा पानी ल्याएर राखिदियो भने पानी किन्न पर्दैन। बाटो हिँड्ने भटुवाहरू एकदमै थाकेको बेलामा त्यो पनि खान्छन्। त्यो सेवा पनि धेरै ठुलो सेवा हो भन्ने त्यो संस्कारबाट हुर्किएर आएका हामीहरू आज त्यो समाज धेरै परिवर्तन भएको छ। आज के छ भने सबै आत्मकेन्द्रित भइसकेको छ। मैले अरूको त कुरै छोडिदिनँ, अब मेरै परिवारमा पनि त्यो बाउले मलाई कति अंश दिन्छ कि दिँदैन, आमाले कुन छोरालाई च्यापेको छ, छोरीलाई च्यापेको छ, दाजुभाइमा यसले मलाई अलिकति लिन्छ कि भनेर भयङ्कर झगडा छ। दिदीबहिनीदेखि लिएर सबैमा त्यस्तै छ। अब परिवार परिवारमा त्यो परिवारले मेरो आँटा किलो हाम्रो परिवारको साथ दिन्थ्यो भनेर त्यस्तै झगडा हुन्छ। गाउँ गाउँमा त्यो सामुदायिक वनदेखि लिएर पँधेरो चौरमा धेरै झगडा हुन्छ, सबै त्यसमा झगडा गर्न सक्छ। तर त्याग भन्ने कुरा बिस्तारै हराउँदै गएको छ। वास्तवमा भन्ने हो भने सबैभन्दा ठुलो मभन्दा ठुलो मेरो परिवार, मेरो परिवारभन्दा पनि ठुलो मेरो समाज, मेरो समाजभन्दा पनि ठुलो मेरो राष्ट्र हो र राष्ट्रभन्दा पनि ठुलो मानवीयता हो। मानवताको लागि सबै चिजहरू त्यागेर आउनु पर्दछ। परिवारमा सङ्कट आइपऱ्यो भने मैले जस्तो सुकै त्याग गरेर भए पनि परिवार बचाउनु पर्दछ। समुदायलाई सङ्कट पऱ्यो भने मेरो परिवारले जति क्षति भए पनि समुदाय बचाउनु पर्दछ। राष्ट्रलाई पऱ्यो भने हाम्रो गाउँ सबै गएर भए पनि राष्ट्र बचाउनको लागि बोर्डरमा जानुपर्छ कि को को लड्न पर्छ तयार हुनु पर्दछ। तर मानवतालाई खतरा भयो भने राष्ट्रलाई पनि हामी छोड्नु पर्दछ। हामी त्यहाँ पुग्नको लागि एउटा सुन्दर एउटा उदाहरणको रूपमा यो आएको छ। आज हामी यहाँ भन्दै गर्दाखेरि मैले पनि भन्दै गर्छु, धेरै राम्रा कुराहरू भन्छौँ। आज यहाँ बस्छौँ, सप्ताह लाउँछौँ, पुरार लाउँछौँ, लानु के छ, मरिलानु के छ र सबै यहीँ छोडेर जाने हो, सक्दो सहयोग गर्नुहोस्, सबै हात खोलेर गर्नुहोस् भन्नुहुन्छ। सप्ताह सिद्धिन्छ, त्यसपछि अनि यहाँ हिसाब किताब सुरु हुन्छ। अनि गुरु यो सप्ताहमा अलिकति थोरै उठ्यो, त्यसकारण भनेपछि कहाँ हुन्छ, म यति भनेर आएको होइन, म त छोड्दिनँ भनेर गुरु स्वयंले सुरुवात गर्नुहुन्छ। हामी सबैलाई सेवा गर्नुपर्छ भन्छौँ, तर तपाईँले गर्नुहोस् न त भन्दाखेरि कम्तीमा हात हालेपछि हाम्रै हात काम छ। हामी भन्न सजिलो छ, गर्न गाह्रो छ, सेवा गर्न गाह्रो छ। अघि नै भन्यो नि, यहाँ यति वर्षदेखि लगातार यति समयसम्म गाह्रो छ। यसलाई अब सहयोग हामीलाई पनि उत्पादै दिन मन छ। अब यहाँ उहाँले पनि सबै प्राप्त भएको भए त उहाँ आफैले बनाउनुहुन्थ्यो नि, सबै बनाइदिनुहुन्थ्यो। किनकि स्रोत जुटाउन गर्न यताउता गर्न 10 ठाउँमा जाँदा यति गऱ्यो, एउटा ल्याए पुरै पुग्दैन, सक्दैन, गाह्रो छ। अब हामीले भन्छौँ नगरपालिकालाई भन्छौँ, अब नगरपालिकाको पनि त्यही त हाम्रो बजेट कति छ र यत्रो सबै वडाहरूमा पुर्याउनु पर्ने हुन्छ र सबै ठाउँमा गर्दाखेरि सायद त्यति गर्दाखेरि काहीँ पनि पुग्दैन। अब प्रदेशको पनि त्यही हालत छ। मलाई यसपालि चाहन्छु।
मैले हिसाब गरेर अहिले हिसाब गरेर चाहिँ 5000वटा माग थियो। 5000वटा मागमा हाम्रो जिल्लामा सम्बोधन भएको जम्मा 400 जति माग हो। 500 नै भनौँ न, 500 भएछ भने पनि 4500 त पुरा नभएका मागहरू छन्, ती आवश्यक नभएका पनि होइनन्, दिन नहुने पनि होइनन्, तर स्रोत र साधन एकदम सीमित छ हामीसँग। हामी त्यही सीमित स्रोत र साधनलाई प्राथमिकताका आधारमा तोकेर कहाँ के गर्न सकिन्छ अलिकति हामी दिन्छौँ, अलिकति इफोर्ट लगाउनुहोस्, तपाईँहरूको पनि त्यसमा सहभागिता हुनुपर्छ, अगाडि बढ्न पर्दछ। यो देश सबैले बनाउने हो भनेर हामी अगाडि बढेका छौँ। किनभने हामी जुन ठाउँमा जसको जिम्मेवारी छ, म यहाँ मन्त्रीको रूपमा छु, मेयर साहबको रूपमा हुनुहुन्छ, यहाँ अध्यक्षको रूपमा हुनुहुन्छ, सबै यहाँ हाम्रो हस्पिटलदेखि लिएर विभिन्न कार्यालयको ठाउँमा हुनुहुन्छ। तपाईँहरू पनि एउटा एउटा समाजमा नेतृत्व वर्गमा बस्नुहुन्छ, पार्टीमा हुनुहुन्छ, सबै ठाउँमा हुनुहुन्छ। हामीले गर्न पर्ने भनेको हामी इमान्दार हुनुपर्दछ, हामीले गर्न पर्ने भनेको हामी पारदर्शी हुनुपर्दछ, हाम्रा भावनाहरू पवित्र हुनुपर्दछ, हाम्रा हातहरू कर्मठ हुनुपर्दछ, हामी सधैँ मेहनत गर्न पर्दछ, निरन्तर लागि पर्नुपर्दछ। निरन्तरता एउटा चिजमा लागेर यो लाग्यो त गाह्रो रहेछ छोडिदिन्छु भनेर ब्याक हुनु भएन, हो म पुरा गर्छु भनेर लाग्नु पर्दछ। हामी त्यसरी छोड्दै गयौँ भने त यस्ता असिलाहरू कति आउँछन् आउँछन् जिन्दगीमा, त्यसलाई नछोडिकन हामीले पुरा गर्नु पर्दछ। त्यही नै हाम्रो धर्म हो, त्यसरी अगाडि बढ्न पर्दछ र हामीले प्राप्त गर्न सक्दछौँ। र यसका लागि यहाँले जे मेहनत गर्नुभएको छ, लागि पर्नु भएको छ, गाह्रो रहेछ सबैले कुरा काट्ने ब्याक हुन्छु भनेर भने भए त हुन्थ्यो नि त, तर होइन, गर्नुपर्छ, एउटा टुङ्गोमा पुऱ्याउनुपर्छ भनेर लाग्नु भएको छ। यही चिजले गर्दा नै यो विशेष भएको छ। त्यसकारण यसका लागि हाम्रो तर्फबाट, व्यक्तिगत तर्फबाट, सरकारको तर्फबाट र सम्पूर्ण हामीसँग सम्बन्धित सङ्घ संस्थाको तर्फबाट के के गर्न सकिन्छ हामी गर्न तयार छौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को भयो, मैले पटक पटक यसो गफगाफ भएको बेलामा पनि भन्छु, मलाई मर्न डर लाग्दैन, तर मलाई बुढो हुन साह्रै डर लाग्छ। मैले देखेको छु नि त, के हो भने मर्दाखेरि त्यसलाई एकचोटि सामना गर्ने हो, त्यसपछि केही पनि थाहा पाइँदैन। तर वृद्ध अवस्था भनेको एकदमै पीडादायी अवस्था हो। त्यो बेलामा एकदमै आफन्तको जरुरत हुन्छ, सबैको सेवा चाहिएको हुन्छ, सहयोग चाहिएको हुन्छ, तर त्यो बेलामा कोही पनि हुँदैन। किनभने हाम्रो सबैको गुण सुनिन्छ नि त, मेरो छोराले पनि कहाँ छ कहाँ छ, विदेश छ या यहीँ छ, यहाँ वास्ता गर्दैन, छोरी कहाँ हो कहिले कहाँ आउँछ, बुवाले टेर्दैन, के गुनासो गर्नु, आफ्नै शरीरको आफ्नै हातले त टेर्दैन, यसो समात्यो समात्या चिज कति बेला खस्छ थाहै हुँदैन। हिजो उफ्री उफ्री हिँडेको ठाउँमा खुट्टाले लाग्यो कहाँ गयो, खुट्टाले काम गर्दैन, सुन्न लाग्यो कानले काम गर्दैन, राम्रोसँग हेऱ्यो आँखाले काम गर्दैन, आफ्नै बुढ्यौली लागेपछि आफ्नै शरीरका अङ्गहरूले त आफूलाई टेर्न छोड्ने रहेछ। त्यस कारण त्यो धेरै पीडादायी छ। त्यस कारण त्यो फेरि भोग्नै पर्ने चिज हो। ऊ त्यो बुढो छ त्यसकारण हामी त फिटा छौँ भनेर होइन, तिम्रो पनि गन्तव्य त्यही नै हो। आज तिमीले जे अनुसारको व्यवहार गर्छौ, भोलि तिमी त्यहाँ पुग्दा तिम्रा पिँढीले पनि त्यही अनुसारको व्यवहार गर्छ। त्यो चिजहरू हामीले मनन गरेर लानुपर्दछ। त्यसकारण हामीले सबैलाई सेवा गर्नुपर्दछ। हामीले हेर्न पर्ने मात्रै एउटा चिज के हो भने हामी सबैले एउटा एउटा काम गरेका छौँ, कहाँ कहाँ ठोकिएका छौँ, कहाँ जुधेका छौँ, लडेका छौँ, उठेका छौँ, सबै काम गरेका छौँ। तर एउटा ख्याल गर्नुपर्ने चिज के हो भने मैले गरेका कामबाट कतिजनाको मुहारमा हाँसो छाएको छ, कतिजनाले सुख पाएका छन्, वा मैले गरेको कामबाट कतिजनाले दुःख पाएका छन्, कतिजनाले सरापेका छन्। यी दुईटा तरिका छन् हामीले गरेका कामबाट हामीले पाइने जस जसमा हामी त्यो पहिलो उसमा लाग्नुपर्छ। मैले गरेका कामबाट धेरैभन्दा सम्पूर्ण त नहोला, केही काम गर्दाखेरि राम्रो पक्ष पनि आउँछ, नराम्रो पक्ष पनि आउँछ, तर अधिकांश सकेसम्म धेरैको मन जित्ने र सबैलाई फाइदा पुग्ने, उहाँहरूको अनुहारमा हाँसो ल्याउने खालका, सन्तुष्टि ल्याउने खालका कामहरू हामीले रोजेर गऱ्यौँ भने हामी सफल हुन सक्छौँ। त्यसकारण यस्ता चिजहरूलाई नै हामीले अगाडि बढाउनको लागि अघि नै भन्यो नि, हामीले त्यो चिजहरू सबै भर्खर सुरुवात हुँदै गर्दाखेरि हामी पनि राजनीतिमा आउँदै गर्दाखेरि अझ अहिले त अझ अलि यतिको सोच्ने भयो, पहिला आउँदाखेरि त म सब ठिक पारिदिन्छु, सबै जानेको छु, बुझेको छु भन्ने लाग्थ्यो। तर जति बुझेँ त्यति नबुझ्या रहेछु, त्यति जान्नुपर्ने रहेछ।
हाम्रो ज्येष्ठ नागरिकहरू जो जो छन् उहाँहरूको अनुभवबाट हामीले सिक्दै जाने हो। उहाँहरूले सबै कुराहरू भन्दै जानुहुन्छ, ती चिजहरूलाई ग्रहण गरेर त्यसलाई नै आफ्नो ज्ञानको रूपमा परिणत गरेर यही योजनामा उहाँको अनुभव सबै अनुभव एउटै व्यक्तिले प्राप्त गर्न सक्छ भन्ने छैन फेरि, किनकि सबैको सेक्टर फरक फरक हुन्छ। त्यसकारण हरेक व्यक्तिले सबै अनुभव ग्रहण गर्न सक्दैन। त्यसकारण सबै सेक्टरका अनुभवी व्यक्तिबाट कुराहरू लियौँ भने हामी ती सेक्टरका अनुभवलाई पनि आफूले मनन गर्न सक्छौँ, त्यो क्षेत्रका अनुभवहरूलाई पनि हामीले मनन गर्न सक्छौँ। त्यसकारण सबैको अनुभव लिएर अझ अगाडि बढ्नको लागि हामी सबै लाग्नको लागि पनि अनुरोध गर्दै र फेरि यो सर्वोदय सेवाश्रमको 23औं स्थापना दिवसमा जुन आतिथ्यता दिएर यहाँ बोलाउनु भएको छ त्यसको लागि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै र आगामी दिनमा यो ठाउँको विकास निर्माणको लागि अघि नै भने नि यो आफैमा एउटा पवित्र काम हो र यसबाट यो सेवाको मात्रै नभइकन यो ठाउँको वृद्धि विकासको लागि निर्माणको लागि पनि धेरै ढोकाहरू खुलेका छन्। यहाँ के अरे बोलबमको नाममा वा धार्मिक पर्यटकको नाममा जति आउँछन् ती यहाँ आएका मान्छेहरू कहिले राइनास जान्छन्, कहिले दुधपोखरी जालान्, कहिले कता जालान्। यही बजारमा पनि मान्छे आएपछि भोकै बस्दैन, खान्छ, केही चिज किन्छ, लान्छ, अर्कोलाई भन्छ, अर्को आउँछ, यहाँका ट्रान्सपोर्टेसनहरू चल्या हुन्छ। त्यसमा सबै क्षेत्रमा हामी इन्टर रिलेटेड छौँ, एक आपसमा पर निर्भर छौँ। काम राम्रो गरेर सबैले सहयोग गरेर सहयोगी भावनाका साथ अनुरोध गर्दै र फेरि यहाँहरू सबैलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दै म आफ्नो भनाइ व्यक्त गर्छु। हस्त धन्यवाद। जय नेपाल।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँ।